हात्तीले दिन्छ है।
ल अब खानेकुरा पछाडि पठाइदिउँ, खानेकुरा पछाडि पठाइदिउँ।
ल यो दिन लाउनु पर्यो।
यसलाई यो मिठो हुँदो रहेछ।
एकछिन रोकिदिनु ल, एकछिन रोकिदिनु।
खानेकुरा रोकिदिनु त, खानेकुरा पठाइदिउँ ल, पठाइदिउँ, खानेकुरा पछाडि पठाइदिउँ।
ल त्यो चाहिँ माउतीले लाउने है। ल ल ल, अब अर्को पनि।
थोरै ग्याप गरिदिनु न, थोरै।
सम्पूर्णमा नमस्कार। आज हामी एउटा ऐतिहासिक क्षणमा छौँ। आजको यस कार्यक्रममा उपस्थित रहनुभएका रत्ननगर नगरपालिकाका आदरणीय नगर प्रमुखज्यू, त्यसै गरी चितवन जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला सुरक्षा समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, चितवन राष्ट्रिय निकुञ्ज सुरक्षार्थ तैनात रहेको नयाँ गोरखगढका गणपतिज्यू, प्रकृति संरक्षण शिक्षालयका शिक्षाधिकृतज्यू, यो रत्ननगर र खैरेनी दुईवटा नगरपालिकाबाट चाहिँ जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, वडाध्यक्षज्यूहरू लगायत सम्पूर्ण महानुभावहरू, यहाँ विशिष्ट धेरै महानुभावहरू हुनुहुन्छ। मैले सम्बोधनलाई छुट्याउन चाहेँ। आज हामी अत्यन्त अनौपचारिक रूपमा अनौपचारिक कार्यक्रम गर्न गइरहेका छौँ र यो कार्यक्रम कुनै औपचारिकता भन्दा पनि चितवन राष्ट्रिय निकुञ्ज स्थित हात्ती प्रजनन केन्द्रमा 6 र 7 वर्ष रहेर यही नै जन्मिएर 6 र 7 वर्ष हुर्किसकेपछि अब हामी यी दुईवटा हात्तीहरूलाई 6 वर्षको खगेन्द्र प्रसाद र 7 वर्षको रुद्रकली, यो दुईवटा हात्तीहरूलाई चाहिँ नेपाली जनताको तर्फबाट कतार सरकारलाई, कतारलाई उपहार स्वरूप नेपाल सरकारको मन्त्री परिषदको निर्णयअनुसार, नेपाल सरकार मन्त्री परिषदको 2081 कार्तिक 2 गतेको निर्णयअनुसार चाहिँ आज चितवनबाट विदाई गर्ने क्षणमा हामी उपस्थित भएका छौँ। खास गरी सम्माननीय राष्ट्रपतिज्यूको, तत्कालीन सम्माननीय राष्ट्रपतिज्यूको कतार भ्रमणको अवसरमा नेपालको तर्फबाट प्रतिबद्धता जनाइए अनुसार यी दुईवटा हात्तीहरू उपहार स्वरूप हामीले मित्र राष्ट्रहरूबीचको कूटनीतिक सम्बन्धलाई थप सुदृढ र प्रगाढ बनाउने उद्देश्यका साथ चाहिँ यो एउटा चाहिँ निर्णय नेपाल सरकारले गरेको छ र त्यही अन्तर्गत हामीले यो कार्यान्वयन गर्ने क्रममा आज चितवन राष्ट्रिय निकुञ्जबाट यी दुईवटा हात्तीहरू विदाई भएर भैरवातर्फ जाने तयारी हामी गरिरहेका छौँ। भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट पर्सि 2082 पौष 2 गते कतारको लागि यी दुईवटा हात्तीहरू पशु सेवा प्राविधिक र त्यसपछि चाहिँ दुईजना चाहिँ हात्तीका कर्मचारीहरू माउतहरू सहित कतार जाने तयारीमा छ र त्योभन्दा अगाडि नेपालको तर्फबाट एउटा सानो हस्तान्तरण कार्यक्रम जुन तय भएको छ त्यो चाहिँ गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नै गर्ने गरी तयारी भएको छ। त्यो कार्यक्रमका लागि वन तथा वातावरण मन्त्रालयका श्रीमान सचिवज्यू लगायतको टोली चाहिँ रहने कार्यक्रम छ। त्यसमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशकज्यू लगायतका स्थानीय चाहिँ प्रतिनिधिहरू लगायत टोलीले त्यहाँ एउटा सानो हस्तान्तरण कार्यक्रम सम्पन्न गरेपछि अनि कतारबाट आउने विशेष विमान, चार्टर विमानमा चाहिँ लाने गरी तयारी पुरा भएको छ। आज हामीले धेरै ठुलो कार्यक्रम गर्न खोजिरहेका छैनौँ। एउटा सामान्य रीतिरिवाज अनुसार जुन चाहिँ परम्परा छ त्यो अनुसार चाहिँ बिहान नै पूजा सम्पन्न भइसकेको छ। हात्तीसारको कर्मचारीको तर्फबाट चाहिँ पूजा सम्पन्न भइसकेको पनि छ। यो जुन कुनै पनि शुभ कार्य गर्दाखेरि हाम्रो एउटा प्रचलन नै छ, विगतदेखिको प्रचलन नै छ, वनदेवी पूजा गर्ने र प्रसाद ग्रहण गर्ने अनि त्यसपछि विदाई गर्ने जुन एउटा चाहिँ शुभ साहित्यको कुराहरू छ त्यो पुरा भइसकेको पनि छ। र अब जाँदा जाँदै हामीले खास गरी छोटो चाहिँ यो जानकारी गराए पश्चात चाहिँ यी दुवै हात्तीलाई चाहिँ केही मिष्ठान्न भोजनसहित र माला लगाएर विदाई गर्ने त्यति मात्रै कार्यक्रम छ, त्यति धेरै अरू केही कार्यक्रम छैन। त्यसले गर्दा म चाहिँ यहाँहरूलाई अहिले यो छोटो चाहिँ जानकारी मैले गराएँ र सँगैसँगै अब केही आवश्यक पऱ्यो भने सूचनाका कुराहरूको हकमा यहाँहरूलाई हामी उपलब्ध पनि गराउँछौँ। र त्यो भन्दै गर्दाखेरि छोटो एउटा यो विदाईको क्षणमा आफ्नो संक्षिप्त मन्तव्य राखिदिनु हुन चाहिँ म चितवन जिल्लाका श्रीमान प्रमुख जिल्ला अधिकारीज्यूलाई छोटो छोटो यो बिदाईको क्षणमा
पछि गरौँ न, एकछिन पछि गरौँ न, म एउटा कार्यक्रममा उपस्थित हुनुहुने रत्नगर नगरपालिकाका श्रद्धेय नगर प्रमुखज्यू र उपस्थित सम्पूर्ण साथीहरू, मैले एकमुष्टमा सम्बोधन गरेँ, मिडियाकर्मी साथीहरू। अघि वार्डन साहबले चाहिँ विषय राखिसक्नु भएको छ। आज हामी चितवनवासीका लागि मिश्रित दिन हो वास्तवमा। अब यसलाई खुसीको दिन भनेर भन्यौँ भने एउटा यो हाम्रो चितवन राष्ट्रिय निकुञ्जको एउटा महत्त्वपूर्ण पार्ट, यसको पहिचान, यसको सान र मान, दुईटा हात्तीलाई हामीले चाहिँ विदाई गर्दैछौँ। अब हामी धेरै निराश हुनुपर्ने अवस्था पनि छैन, किनभने यी हात्तीहरू कतार जान्छन्। हाम्रो नेपालीसँग संसारलाई चिनाउने केही चिजहरू छन् भन्ने र हामीले गर्व गर्ने चिजहरू मध्येको एउटा हामी राष्ट्रिय चाहिँ अब वन्यजन्तुको हिसाबले हाम्रो चाहिँ हात्तीको यो चाहिँ प्रस्थानको दिन पनि हो। त्यसैले यो मिश्रित दिनमा छौँ। उपस्थित सम्पूर्ण साथीहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। वार्डन साहबसँग करिब यो विषयमा हप्ता 10 दिन हामीहरू दुई भाइको कुरा भयो। नेपाल सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट यी दुईटा हात्तीको विदाई कार्यक्रम चाहिँ आयोजना गरेको छ भन्ने कुरा थियो। तथापि हामीले चाहिँ सल्लाह चाहिँ के गर्यौँ भने होइन, मोड अफ ट्रान्सपोर्टेसन फरक हुने मात्रै हो, विदाई त हामीले चितवनबाट गर्छौँ नि त, भनेपछि यहाँ नै कार्यक्रम राखौँ भनेर हाम्रो सल्लाह। हामी काठमाडौँ जाने बेलामा बाटोमा चाहिँ हामी दुईजना चाहिँ चिया खाने सन्दर्भमा गरेको चाहिँ छलफल अनुसार यो कार्यक्रम हामीले संक्षिप्त हिसाबले आयोजना गरेका हौँ। यहाँहरू उपस्थित भइदिनु भयो। यो उपस्थितिले चाहिँ एउटा हामीले जुन कार्यक्रमको सान्दर्भिकता चाहिँ जुन हिसाबले चाहिँ महसुस गऱ्यौँ त्यसको चाहिँ सान्दर्भिकता चाहिँ स्थापित भएको छ। अब धेरै कुरा नभनेर आज चाहिँ यो कार्यक्रम संयोजन र समन्वय गर्नुहुने निकुञ्जको चाहिँ वार्डन साहबदेखि सम्पूर्ण निकुञ्ज परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र फेरि पनि मैले भने वास्तवमा एक किसिमले भन्ने हो भने अब आज चाहिँ अलिकति खुसी हुने भन्दा अलि बढी हामी चाहिँ निराशै हुनुपर्ने दिन हो। वास्तवमा चाहिँ निकुञ्ज यत्रो महत्त्वपूर्ण एउटा भाग हो नि त दुईवटा हात्ती भनेको। हामीले यो चाहिँ दुईवटा हात्तीलाई हामी चाहिँ बाहिर चाहिँ कतार पठाउँदैछौँ। त्यो पनि नेपाल सरकार, नेपालको तर्फबाट तत्कालीन सम्मान्य राष्ट्रपतिज्यूले नेपालको तर्फबाट उपहार स्वरूप भनेर चाहिँ घोषणा गर्नुभएको चाहिँ त्यो हात्तीहरू हुन्। त्यो हिसाबले हामीले चाहिँ हिजो नेपालको तर्फबाट गरेको बाचा पुरा गर्ने दिन यहाँको महत्त्वपूर्ण र एकदमै रणनीतिक चाहिँ महत्त्वका दुईटा हात्तीहरूलाई हामीले चाहिँ आज पठाउने दिन र नेपालको चाहिँ तर्फबाट हामी समग्र नेपालीको चितवनवासीको प्रतिनिधित्व गरेर दुईटा हात्तीलाई हामीले चाहिँ कतार पठाउँदै गरेको यो दिनमा चाहिँ अब आज हामी धेरै कुरा नभनेर अब हात्तीलाई उनीहरूलाई चाहिँ उनीहरूको यात्रा सुखमय रहोस्, आरामदायी रहोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छौँ सबै साथीहरूको तर्फबाट। सायद अब मलाई नै बोल्नु भन्नुभएको हुनाले सबैको प्रतिनिधित्व मैले गरेँ। चाहिँ उनीहरूको यात्रा सुखमय रहोस् भन्ने कुरा चाहिँ उनीहरूको आरामदायी यात्राको शुभकामना व्यक्त गर्न चाहन्छु। र हामी वास्तवमा अब जङ्गलमा रहेको चिज हामी नेपालीहरू जङ्गलमा घुम्दै जाँदा अन्य कुनै पूर्व मेचीदेखि पश्चिम महाकालीसँग कुनै दिन अनायासै घुम्दै जाँदाखेरि भेटिएलान्, चरा चरुङ्गीहरू भेटिएलान्, हात्ती भेटिएलान्, गैँडा भेटिएलान्, ती भेटिएलान्। तर अब अफसोस वास्तवमा यी हात्तीहरू हामीले चाहिँ भोलि चाहेर पनि यिनीहरूसँग चाहिँ भेट गर्ने अवसर सायदै चाहिँ हामीलाई त्यति सजिलै प्राप्त हुँदैन जस्तो लाग्छ। त्यसैले यो चाहिँ अलि बढी संवेदनशील घडी पनि हो। यति कुरा भन्दै अब चाहिँ ती हात्तीलाई अब हामीले चाहिँ अगाडि लिएर आएर उनीहरूलाई आज हामी चाहिँ उनीहरूको चाहिँ नेपालको तर्फबाट चाहिँ फाइनल्ली फेयरवेल गर्नेछौँ। यो कार्यक्रम संयोजन र व्यवस्थापन गर्नु वार्डन साहबसहित सम्पूर्ण चाहिँ निकुञ्ज परिवारलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। उपस्थित भएर यो विषयलाई चाहिँ देशभरि र संसारभरि पुर्याउने चाहिँ अभियानमा साथ दिनुभयो मिडियाकर्मी साथीहरूलाई पनि मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण राष्ट्रिय कर्मचारी साथीहरूको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। धन्यवाद व्यक्त गर्दै मेरो संक्षिप्त भनाइ यहीँ बिट मार्छु। Thank you.
माउदेमा उहाँहरू दुईजना नि हो, कति बस्नुहुन्छ त्यहाँ?
एक महिना बस्ने।
हजुर, एक महिना ट्रेनिङ प्राप्त हुन्छ नि।
एक महिनामा अब के हुन्छ त्यसपछि हेरेर
यो के छ ब्याकग्राउन्डको हिसाबले ठिकै छ
यी दुईजना साथीहरू पनि जाने।
एकदम ठिक छ ब्याकग्राउन्ड।
दाइ?
ल गुड छ, गुड।
अलि नेचुरल ब्याकग्राउन्ड
होइन, पठाउँदाखेरि के फरक पर्छ?
यता पारौँ न।
के गर्ने भन्नु त? एउटा एउटा माला लाउँला। पहिला माला लाउने, पहिला माला लाउने,
माला लाउनु
धेरै धेरै अरू कोही नजिक नजाउँ, अरू नजिक नजाउँ, धेरै धेरै नजिक नगइदिउँ।
माला कसरी लाउनु?
क्यामेरा लिएर जाला पार्टीले। कतै लिएर जाला।
ल मिलाएर
यहाँ गयो नि, यता गयो नि,
अड्क्यो। दाराबाट भित्र। एकछिन
ल
केराहरू ल्याएन खै?
उ ल्याउनु त, टिका ल्याउनु त, टिका ल्याउनु।